कृपया सब्सक्राइब गरिदिनुहोस् र साथमा भएको बेल आइकन पनि दबाउनुहोस्।
सबैजनालाई जय मसीह। म सामेल शर्मा। अहिले बिहानको 8:15 बजेको छ। यो बिहानी परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि केही कुरा तपाईँहरूको माझमा राख्छु। हिजो मैले दिने कुरालाई एउटा हौसला गर्नको लागि, प्रेरणा दिनको लागि तपाईँहरूको माझमा एउटा दिने कुराको विषयमा लिएर सहायता गर्ने विषयलाई लिएर एउटा लाइभ भिडियो लिएर आएको थिएँ। त्यो भिडियोबाट मैले धेरै अपेक्षा त गर्न सकिनँ। एकजना व्यक्तिले जम्मा यसरी भन्नुभएको छ कि दादा, मसित त्यस्तो प्रशस्तता त छैन, म आफै यो कठिन घडीमा छु, तर म एक छाक खाइरहेको छु अनि मेरो ठाउँमा कोही भोको छु भनेर तपाईँलाई सम्पर्क गर्नुभयो भने मेरो नम्बर उहाँलाई दिनुहोस् अनि मलाई सम्पर्क गरिदिनुहोस्, म उहाँकोमा खाना बोकेर जान्छु, उहाँलाई खुवाउँछु भनेर भन्नुभयो। है भाइ, तपाईँलाई धन्यवाद, परमेश्वरले दिएको हृदयको लागि धन्यवाद। उहाँ भाइ चाहिँ इन्डियाको कुन ठाउँबाट हुनुहुन्छ भन्दाखेरि लखनऊबाट हुनुहुन्छ। उहाँ जीवन प्रकाश भण्डारी भाइ हुनुहुन्छ। कोही लखनऊमा भोको छु भनेर यदि मैले खबर पाएँ भने भाइ, म तपाईँलाई उहाँहरूको सम्पर्क अवश्य जोड्नेछु। अनि म तपाईँलाई यो बिहान एउटा आशिष तपाईँको जीवनमा बोल्न गइरहेको छु। तपाईँको हृदयलाई परमेश्वरले जान्नुभएको छ कि तपाईँ परमेश्वरको लागि कस्तो कस्तो गर्न सक्नुहुन्छ भनेर। परमेश्वरको लागि तपाईँ सबै कुराहरू गर्न सक्ने छोरो हुनुहुन्छ। तपाईँ परमेश्वरको साँचो छोरो हुनुहुन्छ। म तपाईँलाई यो बिहान हौसला दिन्छु, तपाईँ लखनऊलाई छोडेर कहीँ नजानुहोस्। जुन व्यवसाय, जुन कारोबार तपाईँले गर्नुभएको छ, एक दिन तपाईँलाई परमेश्वरले त्यही ठाउँमा एउटा नाम चलेको व्यापारी बनाउनु हुनेछ, नाम चलेको तपाईँलाई मानिस बनाउनु हुनेछ। तपाईँ त्यो ठाउँलाई नछोड्नुहोस्, तपाईँहरू कहीँ नजानुहोस्। आजको यो बिहानी तपाईँको जीवनमा म एउटा सुखद अगमबानी गर्दछु, तपाईँ त्यो लखनऊलाई छोडेर कहीँ नजानुहोस्। आउने दिन तपाईँको भविष्य सबै कुरा परमेश्वरले लखनऊमा सुरक्षित बनाउनु भएको छ। तपाईँलाई नाम चलेको मानिस बनाएर परमेश्वरले लखनऊमा राख्नुहुनेछ। आमेन, हालेलुया। मेरा प्रियहरू, अनि हिजो दुईटा म्यासेज मेरो लागि इम्पोर्टेन्ट भयो। एउटा भाइ नर्थ सिक्किम इन्डियाबाट हुनुहुन्छ, डेभिड भाइ। उहाँले भन्नुभएको छ, दादा मसित त एक रुपियाँ पनि छैन अनि यो कठिन घडीमा मेरो आमा बिरामी हुनुहुन्छ। जब यो कुरा उहाँले लेख्नुभयो, मेरो मन रुयो प्रिय, रातभरि मलाई खटपट भयो, सुत्न सकिनँ। श्रीमतीसित कुराहरू, यो बातहरू सेयर गरेँ। मेरो पनि आमा हुनुहुन्छ, म पनि आमालाई औधी माया गर्छु। अनि सम्झनुहोस्, यदि हाम्रो आमा बिरामी हुनुहुन्छ अनि हामीसित रुपियाँ पैसा छैन, कति कठिन हुन्छ त्यो घडी। सम्झनुहोस् तपाईँ जो पनि हुनुहुन्छ। अनि भाइ, आज म बाहिर निक्लिँदैछु, धेरै दिनको बादमा बाहिर निक्लिँदैछु अनि म जान्छु, वेस्टर्नहरूतिर जान्छु। यदि खुल्ला रहेछ भने आज तपाईँलाई म धेरै ठुलो सहयोग त होइन, तर तपाईँलाई केही छाक मिठो खाने गरी है तपाईँलाई म रुपियाँ पैसा पठाउँछु आजको दिन। अनि तपाईँ फिक्री नगर्नुहोस्, मैले परमेश्वरको वचन तपाईँको आमामाथि घोषणा गरेको छु। परमेश्वरको वचन शक्तिशाली छ है। परमेश्वरको वचनले सायद त्यहाँ काम गरिसकेको छ, म विश्वास गर्छु। तपाईँ फिक्री नगर्नुहोस्। अनि म तपाईँलाई जो सहायता पठाउँदैछु, सहायता तपाईँले एक्सपेक्ट गरे अनुसारको ठुलो नहोला, तर तपाईँले त्यो सहायता लिएर परमेश्वरलाई धन्यवाद दिनुहोस् है। त्योबाट प्रशस्तता होस्। मत्ती 14:14 अध्यायमा एउटा स्टोरी छ। जब साँझको बेलामा, दिनको बेलामा होइन, साँझको बेलामा थुप्रै मानिसहरू येशूलाई पछ्याएर आउने मानिसहरू भोकै थिए। अनि चेलाहरूले चाहिँ त्यो भिड देखेर यसो भने, गुरुज्यू अब हामी आफै यो भिडबाट बाहिर जाउँ अनि यी मानिसहरूलाई पनि बिदा दिउँ, किनकि हामी यिनीहरूलाई खुवाउन सक्दैनौँ, यिनीहरू यति धेरै छन्। अनि प्रभुले यसरी भन्नुहुन्छ, होइन, प्रभुले चाहिँ उहाँको हृदय दयाले भरिन्छ, उहाँले ती मानिसहरूलाई ठिट्याउनुहुन्छ। उहाँले भन्नुहुन्छ, होइन, यिनीहरूलाई यसरी बिदा गर्नु उचित हुँदैन, तिमीहरूसित के छ भन्दाखेरि हामीसित त दुईटा रोटी र पाँचवटा माछा छ भनिकन उनीहरूले भन्छन्। त्यसपछि येशूले त्यो दुईटा रोटी र पाँचवटा माछालाई लिनुहुन्छ, स्वर्गतिर फर्काउनुहुन्छ अनि त्यसमा ब्लेसिङ बोल्नुहुन्छ, पितालाई देखाउनुहुन्छ। अनि प्रिय, त्यो एउटा मिराकल भएको हामी पाउँछौँ। त्यहाँ 5000 पुरुष थिए, स्त्री र केटाकेटी त अझै कति थिए हामी भन्न सक्दैनौँ, तर ती सबैले प्रशस्त गरी खाए। त्यति मात्र होइन, खुवाउनेहरूसित 12 डाला उग्रेको र उनीहरूले बटुलीको कुरा 12 डाला जम्मा गरेको छ। अनि दिएर कहिले पनि रितिँदैन भन्ने कुरा चाहिँ प्रभुले एउटा आफ्नो कामबाट उदाहरण दिनुहुन्छ। तपाईँ जो पनि हुनुहुन्छ, तपाईँलाई फेरि पनि भन्छु, तपाईँ नाङ्गेर कसैलाई सहायता गर्नु पर्दैन। तपाईँले आफ्नो घर बेचेर, जमिन बेचेर तपाईँले सहायता गर्नु परेको छैन है। हुन त तपाईँलाई त्यो हृदय पनि परमेश्वरले दिनुभएको होस् कि आफू रित्तिएर अरूलाई भर्न सक्ने हृदय परमेश्वरले दिनुभएको होस् है। अनि परमेश्वरलाई महिमा होस्। म तपाईँलाई एउटा स्टोरीमा जोड्न चाहन्छु। अनि अरू एकजना हुनुहुन्छ, मकवानपुर जिल्लाबाट हुनुहुन्छ, उहाँ जीवन प्रजा समथिङ पास्टर हुनुहुन्छ। अनि उहाँले मलाई एउटा पोस्ट गर्नुभएको छ कि जङ्गलको ढिट्टा भ्याकुरहरू, म त्यो नाम सायद यही होला, मैले त्यो कुरा खाएको छैन, त्यो जराहरू जस्तो देख्दछु, त्यो रुखको जराहरू खनेर खनेर ल्याएर हामी यसैले गुजारा गर्दैछौँ, हामीसित खाने केही पनि छैन भनिकन उहाँले भन्नुभएको छ। अनि पास्टर बाउ, म तपाईँलाई एउटा परमेश्वरको छोराको हैसियतले आज या भोलिसम्ममा तपाईँलाई सहायता मैले पठाउँदछु। म एउटा कुरा फेरि पनि भन्छु, तपाईँले एक्सपेक्ट गर्नु सायद ठुलो नहोला, तर तपाईँको मण्डली र तपाईँ 5 छाक बिहान बेलुका मासु र भात तपाईँहरू खानुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि फेरि थुप्रैजनाले मलाई भन्नुहुन्छ तपाईँले गरेको सहयोग हामी फर्काउँछौँ। प्रिय, म तपाईँलाई हात जोडेर भन्छु, मैले तपाईँलाई रिटर्न पाउनको लागि, तपाईँबाट रिटर्न पाउनको लागि सहायता गरेको छैन। तपाईँसित एक दिन भएछ भने तपाईँ त्यसरी नै तपाईँको अगाडि जस्तो कन्डिसनमा तपाईँ हुनुहुन्थ्यो त्यो कन्डिसनमा कसैलाई देख्नुभयो भने त्यो व्यक्तिलाई तपाईँले सहायता गर्नुहोस्, त्यही नै तपाईँले रिटर्न गरेको हुनेछ। मलाई तपाईँले दिनु पर्दैन, मैले त रोपेको कुरा हो। मैले कटनी चाहिँ यो पृथ्वीमा गर्न पाइनँ भने पनि स्वर्गमा गर्नेछु। तपाईँलाई म एउटा राम्रो स्टोरी भन्छु। एउटा मित्रले आफ्नो एउटा अर्को मित्रलाई केही असल रुखको चाहिँ बिउहरू दिएछ। अनि त्यो मित्रले ल्याएर चाहिँ त्यो मित्रले यसरी भन्छ, यो चाहिँ यस्तो किसिमको रुख हो, यो रुख चाहिँ यति चाँडो बढ्छ, यति चाँडो बढ्छ, अनि यति मोटो हुन्छ, यति अग्लो हुन्छ, अनि यो चाहिँ एकदम बलियो काठ हो भनिकन उसले त्यो मित्रलाई भन्छ। अनि त्यो मित्रले त्यो बिउलाई हेरेर आफ्नो वर्षौँदेखि चाहिँ एउटा बनाएको सपनालाई पुरा हुने आशा राखिकन बिउलाई हेर्छ। अनि उसले त्यो बिउलाई रोप्छ। धेरै दिन भयो बिउ उम्रिँदैन, 1 वर्ष भयो बिउ उम्रिँदैन, 2 वर्ष भयो बिउ उम्रिँदैन, 3 वर्ष भयो बिउ उम्रिँदैन, 4 वर्ष भयो बिउ उम्रिँदैन, 5 वर्ष भयो बिउ उम्रिँदैन। तर पनि उसले निरन्तर त्यसमा पानी हालिरहन्छ, मल हालिरहन्छ, काहीँ बिउको टुसारो आयो कि भनेर हेरिरहन्छ, तर त्यहाँ काहीँ पनि बिउको टुसारो आउँदैन, त्यो बिउहरू उम्रिँदैन। अनि गाउँको मानिसहरूले सायद उसलाई एउटा पागल मान्छे भनिकन सोच्दै गरेको हुन्छन्। तर अचानक एक बिहानी जब ऊ उठ्छ अनि आफ्नो बारीमा जान्छ, उसको सर्वप्रथम उठ्ने बित्तिकै चाहिँ त्यहीँ जान्छ। अनि आफ्नो बारीलाई हेर्दाखेरि त्यो एउटा मिराकल उसले पाउँछ कि उसको बिउ चाहिँ 2 भित्ता हाइटको भएर चाहिँ हरियो भएर उम्रेको उसले त्यहाँ देख्दछ। अनि उसले यति खुसी हुन्छ, यति खुसी हुन्छ, ऊ रुन थाल्छ। उसको त्यो आवाज सुनेर वरिपरि छिमेकीहरू आउँछन्, छिमेकीहरू सबै छक्क पर्छन्। 5-5 वर्षसम्म नउम्रेको बिउ आज 2 भित्ता उम्रेको छ। त्यो पनि एउटा अरू नर्मल बिउ जस्तो छैन, एकदम हेर्दैखेरि यो बिउ साँच्चै नै केही होला जस्तो छ। ती सबै मान्छेहरू चाहिँ छक्कै पर्छन्। नभन्दै प्रिय, केही दिनभित्रैमै 2 3 3 4 दिनभित्रैमा त्यो रुखहरू बढ्न थाल्छ, यति साह्रो बढ्न थाल्छ, यति साह्रो बढ्न थाल्छ कि अनि एक दिन चाहिँ उसले भनेको, उसले देखेको, उसले कल्पना गरेको ती सबै कुराहरू चाहिँ उसले यथार्थमा पाउँछ। ऊ एउटा त्यही बिउ रोपेको कारण त्यो ठाउँमा धनी हुन्छ, उसको रुखहरू ठुलो हुन्छन्, उसले त्यो रुखलाई काट्छ, त्यसबाट थुप्रै काठहरू निकाल्छ, बेच्छ, धनी भएको कुरा। प्रिय, तपाईँ र मैले आज रोपेको कुराले हामीलाई समय लाग्ला पाउनको लागि, 1 साल लाग्ला, 2 साल लाग्ला, 3 साल लाग्ला, हुनसक्छ हामीले यो जीवनमा नपाउला, तर तपाईँ र मैले रोपेको कुरा चाहिँ स्वर्गमा झाँगिँदैछ प्रिय। अनि परमेश्वरले भन्नुहुन्छ, संसारमा ख्या लाग्ने कुराहरू, चोरले चोरेर लाने कुराहरू, हराएर जाने कुरा जुन तिम्रो होइन अर्काको हो, त्यो रुपियाँ पैसा धन सम्पत्ति, त्यसले तिमी के गर भन्दा स्वर्गको इनाम कमाउनुलाई खर्च गर भनिकन परमेश्वरले भन्नुहुन्छ। नासिएर जाने, खिएर जाने, चोरेर जाने, चोरले चोरेर लाने कुराले आज तपाईँले स्वर्गमा एक दिन कटनी गर्न सक्ने तपाईँ हुनुहुन्छ, यदि तपाईँले आज रोप्नुभयो भने। म यो कुरा भन्दिनँ कि तपाईँले मैले भनेको कुरामा सहमत हुनुपर्छ, मसितै मिलेर गर्नुपर्छ, होइन। प्रिय, तपाईँले तपाईँको छेउमा कोही भोकोलाई देख्नुभयो भने तपाईँले पकाएको त्यो खानेकुराबाट उसलाई पनि थोरै छुट्याएर ल्याएर दिनुहोस्, त्यो त्यहाँबाट तपाईँले ब्लेसिङ पाउनुहुन्छ। प्रभुले भन्नुहुन्छ भोकोलाई खाना देऊ, नाङ्गोलाई वस्त्र अघि, अनि तपाईँले दिएको कुरा चाहिँ गुम्ने छैन। म कसैलाई पनि दोस्याएको छैन, तपाईँहरू सायद सबैजनाले आफ्नो ठाउँबाट सहायता गरिराख्नु भएको छ। अनि म आजदेखि तपाईँलाई यो भन्दिनँ कि तपाईँ मसँगै मिलेर सेवाकाई गर्नुपर्छ, मसँगै मिलेर अरूलाई सहायता गर्नुपर्छ, होइन। तपाईँ तपाईँको ठाउँमा सही हुनुहुन्छ, तपाईँले गरिराख्नु भएको छ। अनि म पनि कन्टिन्यू मेरो आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो क्षमता, आफ्नो मसित भएको कुराले कन्टिन्यू तपाईँहरूलाई सपोर्ट गर्छु। तपाईँहरू कतिजनाले यसरी पनि भन्नुभएको छ, अझै ठुलो ठुलो एक्सपेक्ट ममा गर्नुभएको छ, हामीलाई घर छैन भनेर भन्नुभएको छ। म तपाईँलाई भन्छु, एक दिन तपाईँको घर पनि बनाउन म आइपुग्छु। प्रिय, मैले अहिले इन्डियाको दार्जिलिङ भन्ने ठाउँमा सायद मलाई थुप्रैले चिन्नुहुन्छ, 50 परिवार बस्ने जमिन मैले लिइसकेको छु। एक दिन जो तपाईँ घर हुनुहुन्न, तपाईँ कन्टिन्यू सम्पर्कमा रहनुहोस्, तपाईँलाई म राख्छु, तपाईँले जमिन पाउनुहुनेछ, तपाईँको आफ्नो घर हुनेछ। प्रिय, परमेश्वरले आशिष दिनुहोस्। विलाप 3:23 भन्छ, हरेक बिहानी परमेश्वरको प्रेम चाहिँ नयाँ हुन्छ। हिजोको दिन तपाईँको एउटा कठिन रात थियो होला, हिजोको दिन तपाईँको एउटा कठिन दिन थियो होला, तर आज बिहानी आएको छ। यो बिहानीले तपाईँलाई सबै कुरा नयाँ तुल्याएको छ। तपाईँ नयाँ भएर उठ्नु भएको छ, तपाईँको नयाँ दिनको सुरुवात तपाईँको भएको छ। अनि म यही प्रार्थना गर्छु, यो बिहानी तपाईँको दिन नयाँ भएको होस्, तपाईँको हर क्षण नयाँ भएको होस्, तपाईँको हिजोको समस्याहरू हटेर गएको होस्, अनि एउटा नयाँ बिहानी परमेश्वरको आशा, परमेश्वरको प्रेम, परमेश्वरको कृपाले तपाईँलाई घेरेको होस्। त्यो भित्र तपाईँले आजको दिनलाई सुरुवात गर्न सक्नुभएको होस् भनेर म प्रार्थना गर्छु। अनि फेरि पनि नर्थ सिक्किममा यदि तपाईँ नर्थ सिक्किमबाट कोही हुनुहुन्छ र सहायता पुर्याउन चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म त्यो भाइको नम्बर दिन्छु। मकवानपुरमा हुने कोही अगुवाजनहरू, कोही दाजुभाइहरू हुनुहुन्छ, त्यो गिट्ठा र भ्याकुर खोजेर खाने अवस्थामा पुग्नुभएको मण्डली परिवारलाई तपाईँ सहायता गर्न चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्नु सक्नुहुन्छ। म डाइरेक्ट उहाँको नम्बर दिन्छु, तपाईँले डाइरेक्ट उहाँहरूलाई सम्पर्क गरेर सहायता पुर्याउन सक्नुहुन्छ। अनि मेरो तर्फबाट म तपाईँहरूलाई सहायता पठाउँदैछु। तपाईँहरूले एक्सपेक्ट गरे अनुसार नहोला, तर तपाईँहरू मिठो खानुहोस्, मासु र भात खानुहोस्, आफ्नो मण्डलीलाई मासु र भात खुवाउनुहोस्। ल, म तपाईँहरूलाई सहायता पठाउँछु। बाहिर निक्लिँदैछु, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। आउने दिन परमेश्वरले अझै धेरै धेरै सहायता तपाईँहरूको माझमा पुर्याउन सकौँ, मेरो आफ्नो जे छ त्यसबाट। प्रभु तपाईँलाई पनि धन्यवाद, तपाईँले मलाई दिनुभयो र त मैले तपाईँ केही नौमा तपाईँको छोराछोरीलाई दिन पाएको छु। धन्यवाद परमेश्वर, तपाईँको विशाल अनुग्रहको लागि, अगाध अनुग्रहको लागि धन्यवाद प्रभु येशू। सबै कुराले तपाईँलाई महिमा भएको होस् प्रभु, सबै कुराले तपाईँलाई आदर भएको होस्। मेरो सबै भक्ति तपाईँ येशूमा राख्दछु। आमेन। जय मसीह।
जय मसीह। परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भिडियो हेर्नुभयो।